श्रीमती मिन्स भएकै बेलामा उहाँ रुद्री पूजा लाउन जानु हैन, अनि 5 मिनेटको बाटोमा छोरालाई पुर्याउन चाहिँ ड्राइभर चाहिने हैन, सानेपादेखि पशुपतिसम्म जाँदा ड्राइभर नचाहिने अर्जुन कार्कीमाथि शङ्का छ हैन। यदि अपराध गरेको छ भने त प्रधानमन्त्री सभासदलाई त छोड्नु हुँदैन भने उहाँ त पूर्व सचिव भनेको त के हो र? श्रीमती महिनावारी हुँदाखेरि रुद्री पूजा लाउने भन्ने कुरा नै असम्भव हो नि त। रुद्री पूजा भनेकै श्रीमान श्रीमती घरको सँगै भएको बेलामा लाउने हो, नभए के का लागि लाउनु भयो त उहाँले रुद्री पूजा? श्रीमती किचनमा ढलेको र उहाँ जो हुनुहुन्छ नि कामदार, उहाँ चाहिँ झुन्निएको अवस्थामा देख्नुभयो। तर उहाँ पछि अरू मान्छेहरू भेला पार्दाखेरि उहाँ लडिसक्नु भएको थियो, तर उहाँको विजय चौधरीको शरीरमा चाहिँ चोटपटक कुनै पनि नदेखिनु होइन। अनि र त्यो कामदार चाहिँ आखिर जानुभयो त कहाँ? अर्को कामदारहरू अरू हुनुहुन्थ्यो भने उनीहरू चाहिँ त्यो टाइममा गए थिए कहाँ? कामदारले मार्यो, अब दोष त कामदारमाथि छ नि, तर उहाँको श्रीमती बित्नुभन्दा पहिला नै कामदार बितिसक्नु भएको रहेछ होइन। कि कथालाई अर्कै मोड दिन खोजेको हुनु पर्यो प्रशासनले होइन, नभए त सीसीटीभी फुटेजमा त्यो जहाँ पिर्काले हान्यो त्यो मात्र देखाउने, अरू केही नदेखाउने भन्ने त्यस्तो हुन नपर्ने हो। उहाँलाई बलात्कारको प्रयास गर्यो अनि पछि उहाँलाई मारेर आफू पनि झुन्डिनु भयो भन्नुभएको छ होइन। तर पनि अब जनताले यो कुरा विश्वास गर्ने बाटो पनि छैन।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
पूर्व सचिव अर्जुन कार्कीकी धर्मपत्नी मुना कार्कीको हत्या, उनकै कामदारको आत्महत्या। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म प्रदीप विवश भण्डारी। यति बेला एउटा घटना निकै तातिरहेको छ। पूर्व सचिव अर्जुन कार्कीकी धर्मपत्नी मुना कार्की अचेत अवस्थामा फेला पर्नु, उनी उनकै घरमा काम गर्दै आएका कामदार विजय चौधरी झुन्डिएको अवस्थामा फेला पर्नुले निकै शङ्का उत्पन्न गराएको छ यति बेला। र पछिल्लो समय एउटा शङ्काको घेरा के भएको छ भन्दाखेरि जो अर्जुन कार्की छन् उनी त्यो दिन पशुपति पूजा गर्न गएको भन्ने कुराहरू उल्लेख गरेका थिए उनले, र यति बेला त्यही कुरा विवादमा बनेको छ। उनीका कार ड्राइभर जो उनका छोरालाई केही समय अगाडि त्यही दिन बिहान छोरालाई 5 मिनटको बाटोमा स्कुल छाड्नका लागि ड्राइभर बोलाए र सानेपादेखि पशुपति जानसम्मलाई चाहिँ उनले एक्लै कार लिएर गए, ड्राइभर लिएनन् भन्ने कुरा निकै विवादमा तानिएको छ। यसै विषयमा रहेर यति बेला कलाकार तथा सञ्चारकर्मी सविता भट्टराईसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम सविता म्याम, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
तपाईँले मैले सरस्वती सुरुमा भने होइन, एउटा शङ्काको घेरो विवादमा उत्पन्न भएको छ होइन, जो अर्जुन कार्की उनी आफ्नो छोरालाई 5 मिनटको बाटोमा पुर्याउनका लागि ड्राइभर बोलाए घरमा, तर सानेपादेखि पशुपतिसम्म जानका लागि उनलाई ड्राइभर चाहिएन, उनले आफै कार ड्राइभ गरेर लगे। यो कुरालाई कसरी हेर्नुहुन्छ तपाईँ?
हेर्नुहोस् अब होइन, प्रहरीको अनुसन्धानभित्र रहेको केसलाई होइन हामीले डाइरेक्ट यसरी भन्न मिल्दैन होइन, हामीले गर्ने शङ्कासम्म नै हो होइन। अनि र अब यस्तो हुन थालेपछि होइन धेरै शङ्का उपशङ्का गर्ने बाटोहरू धेरै दिनुभएको छ क्या, अस्ति अस्तिदेखि नै भन्दै आएको हो होइन। हामीले कामदारले मार्यो, अब दोष त कामदारमाथि छ नि, तर उहाँको श्रीमती बित्नुभन्दा पहिला नै कामदार बितिसक्नु भएको रहेछ होइन। उहाँलाई त अझ हस्पिटल समेत लान भ्याइएको रहेछ होइन। धेरै शङ्का छ होइन, त्यही भएर हामीले भन्दै आएको नि त्यही हो होइन। सीसीटीभी फुटेज चाहिँ एकचोटि सार्वजनिक नै गरिदिनै पर्यो भन्नु खोज्छु।
सीसीटीभी फुटेजमा पनि के बताइएको छ भन्दाखेरि जहाँ घटना भयो, जहाँ झगडा भयो त्यो चाहिँ देखिएको छैन रे होइन, या त सीसीटीभी फुटेज त्यति बेला नै फर्काइयो होइन, जति बेला पिर्काले हानियो त्यो चाहिँ देखियो भन्ने कुराहरू आछ होइन। यो कुरा कसरी हेर्नुहुन्छ तपाईँ?
हेर्नुहोस् अब यो त के होइन, हाम्रो कि कथालाई अर्कै मोड दिन खोजेको हुनु पर्यो प्रशासनले होइन, नभए त सीसीटीभी फुटेजमा त्यो जहाँ पिर्काले हान्यो त्यो मात्र देखाउने, अरू केही नदेखाउने भन्ने त्यस्तो हुन नपर्ने हो होइन। साधारण त्यो आस्था राउतको केसमा एयरपोर्टमा त्यो सीसीटीभी देखाउन सक्ने प्रशासनले यस्तो हत्या जस्तो जटिल केस होइन, यत्रो समय भइसक्दा पनि सारा हामीले मात्र होइन सारा जनताले होइन हेर्नुहुने सम्पूर्णले भन्नुभएको छ कि सीसीटीभी फुटेज एकचोटि त देखाइदिनुहोस् अनि हामीलाई होइन प्रशासनले हामीलाई विश्वास हुन्छ। किनभने प्रशासन धेरै ठाउँमा पहिला पनि चुक्नु भएको भएर होइन, भनौँ न रवि लामिछाने केसमा पनि शालिग्रामले डोरी किन्न गएको सीसीटीभी फुटेज कति पछि भन्नुभयो नि त भेट छ भन्नुभयो, तर उहाँहरूले देखाउनु भएन, पछि उहाँलाई आत्महत्या नै साबित गरिदिनु भयो होइन। अनि निर्मला पन्थाको हत्या जस्तै धेरैमा यस्तो चुक्नु भएको छ होइन, त्यही भएर हामीले धेरै शङ्का गर्ने बाटो छ नि त, हामीले शङ्का गर्नु पाउनुपर्छ।
यति बेला अब पूर्व सचिव अर्जुन कार्की आफै शोकमा हुनुहुन्छ, उहाँलाई यति बेला शङ्काको घेरो फर्काउनु, उहाँलाई आरोप लगाउनु पनि पाप लाग्छ होइन। अब विजय कार्की, विजय चौधरीको कुरा गरौँ, उनी आफै गरिब परिवारको मान्छे, उनतिर हामीले घटना फर्कायौँ भनेपछि उनको परिवारलाई पनि अन्याय हुन्छ होइन। अब अर्जुन कार्कीले चाहिँ प्रहरी प्रशासनलाई चाहिँ केही आफूतिर मोड्न सक्ने हुन् कि भन्ने उत्पन्न पनि छ शङ्का धेरैमा होइन। अब विजय चौधरीले चाहिँ अब प्रहरीलाई किन्न सक्ने या त हाम्रो प्रहरी प्रशासनलाई आफूतिर तान्न सक्ने त्यो सम्भव पनि छैन होइन। यो कुरा कसरी हेर्नुहुन्छ? अब पूर्व सचिव अर्जुन कार्कीले चाहिँ आफू एउटा पूर्व पदमा रहेको मान्छे, ठुलो पदमा रहेको मान्छे, उनले चाहिँ प्रशासनलाई आफूतिर फर्काउन सक्छन् भन्ने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
हेर्नुहोस्, अब यस्तो त होइन, हाम्रो देशमा धेरै गर्दै आउनु भएको छ, हाई प्रोफाइल हुने मान्छेहरूले यस्तो त गर्दै नै आउनु भएको छ होइन। साधारण त्यो धादिङको केसमा होइन, श्रीमान विदेश हुँदाखेरि श्रीमतीले होइन अनैतिक सम्बन्ध राखेर होइन उहाँ सम्पत्ति लिएर जाँदाखेरि म मर्छु भनेर धम्की दिँदा श्रीमती मर्नु भयो होइन। श्रीमती मर्दा दुरुस्तानको केसमा लान सक्ने त्यो सिम्पल परिवार भएर लान सक्नुहुन्छ, तर यहाँ चाहिँ होइन ठुलो ठुलो केसहरू लुकाउँदै आउनु भएको छ। अनि त्यसभित्र पनि शङ्का गर्ने बाटो छ, त्यही भएर पनि। हजुर
अब विजय कार्कीलाई नै अब शङ्काको घेरो या त विजय कार्कीले नै घटना गराएको हुन्, हत्या गरेको हुन् र आफूले आत्महत्या गरेको हुन् भनेपछि अब घटना यत्तिकै साम्य हुने भयो, घटनाले विवाद उत्पन्न गराउने भएन। विजयलाई अब कसरी कारबाही गर्ने? उनको शरीर पनि छैन, उनको लास जलिसक्यो होइन। अब यो कुरालाई यहीँ साम्य होला कि अब यसले चाहिँ ठुलो रूप लिएला कि कसरी हेर्नु भएको छ? अब चाहिँ कहाँसम्म जाला त यो घटनाको विवाद चाहिँ?
हेर्नुहोस्, अब प्रशासनले भनेअनुसार त यहीँ टुङ्गाउन खोज्नु भएको होइन, उहाँलाई बलात्कारको प्रयास गर्यो अनि पछि उहाँलाई मारेर आफू पनि झुन्डिनु भयो भन्नुभएको छ होइन। तर पनि अब जनताले यो कुरा विश्वास गर्ने बाटो पनि छैन होइन, हामीले त विश्वास गर्न सकेका छैनौँ होइन। तमाम सबुतहरू प्रमाणहरू हेर्दाखेरि हामीले विश्वास गर्नै सकेका छैनौँ भने होइन, अब जनताले पनि गर्नु भएको छैन। उहाँहरूले पनि त भन्नुहुन्छ कमेन्टमा सीसीटीभी फुटेज देखाउनु पर्यो हामीलाई पनि, अर्जुन कार्कीमाथि शङ्का छ होइन। यदि अपराध गरेको छ भने त प्रधानमन्त्री सभासदलाई त छोड्नु हुँदैन भने उहाँ त पूर्व सचिव भनेको त के हो र? हजुर
पक्कै पनि होइन। अब एउटा घटना के छ भन्दाखेरि जो अर्जुन कार्कीको श्रीमती मुना कार्की त्यही समयमा महिनावारी हुनु अनि त्यही समयमा अर्जुन कार्कीले पशुपतिमा पूजा आराधनाको लागि टाइम फिक्स गर्नु होइन, यो कुरा कसरी हेर्नुहुन्छ? अब शङ्का घेरो झन् त्यतातिर फर्किरहेछ होइन, कसरी विश्लेषण गर्नुहुन्छ यो कुरा?
हजुर हजुर। हाम्रो अब हिन्दू कल्चरमा त त्यस्तो छैन होइन, श्रीमती महिनावारी हुँदाखेरि रुद्री पूजा लाउने भन्ने कुरा नै असम्भव हो नि त। रुद्री पूजा भनेकै श्रीमान श्रीमती घरको सँगै भएको बेलामा लाउने हो, नभए के का लागि लाउनु भयो त उहाँले रुद्री पूजा होइन? उहाँले अनि त्यही आधारै भन्न मिल्छ नि त। अब त्यो त रुद्री पूजा भने त श्रीमान श्रीमती सँगै गर घरको, नभए किन लाउनु भयो उहाँले, एक्लै किन जानु पर्यो होइन? उहाँको अब मिन्स भएपछि कति पिरियडको 7 दिनमा हुन्छ नि त, त्यति बेला जानुभएको भए पनि हुन्थ्यो होइन। विभिन्न छ नि त। अनि अझ विजय चौधरीलाई अब बलात्कारको कोसिस गर्यो भन्नुभएको छ होइन, नेसनल न्युजहरूबाट नै आइसक्यो होइन। तर पनि शङ्काको घेरा भन्दा ऊ चाहिँ पहिल्यैदेखि बसेको हो नि त, 6 कक्षा पढ्दादेखिको सानो 11-12 वर्षदेखिको बसेको बालकले त्यहाँ त्यो बेलामा त्यही दिन चाहिँ ऊमाथि कुदृष्टि लाउनु पर्ने कारण चाहिँ के त आखिर?
त्यही त। अब एउटा कुरो के पनि छ भन्दाखेरि अर्जुन कार्कीमाथि एउटा केस लाग्ने सम्भावना के पनि छ भन्दाखेरि जो विजय चौधरी हुनुहुन्छ उहाँ बालक हुँदाखेरि नै उहाँको घरमा काम गर्दै आउनुभयो। हाम्रो नेपाली कानुन अनुसार त्यसलाई बाल श्रम भनिन्छ, बाल शोषण भनिन्छ र उसलाई कारबाही पनि हुन्छ होइन।
हुन्छ,
बालबालिकालाई काम गराउन पाइन्न होइन।
पाइँदैन।
जो आफै सरकारमा बसेको मान्छे, पूर्व सचिव जस्तो मान्छे बालबालिकालाई घरमै काम गराउँदै आउनु भएको थियो, यो कुरा कसरी हेर्नुहुन्छ? उहाँले यति धेरै शोषण गरिरहनु भएको रहेछ नि त पहिलेदेखि पनि त होइन।
हेर्नुहोस्, अब त्यो त के कारणले गर्नुभयो, उसको पनि परिवार गरिब थियो होला होइन, एउटा पढाइदिनु पर्थ्यो उहाँहरूले पनि होइन, त्यो चाहिँ गल्ती गर्नुभयो। तर अब आफ्नो छोराले केही गर्ला भनेर अब खान नपाउने उ गर्न नपाउनेको त अब गर्ने नै त्यही हो नि त। अब एउटा छोराले कमाउँछ उ गर्छ भने त्यही हो नि त, त्यसको कारणले राख्नु भएको होला त्यो त। अब हामीलाई त्यस्तो कुरामा त थाहा भएन हेर्नुहोस् अब। हजुर
अब विजय चौधरीको कुरा भन्दा पनि अब अर्जुन कार्कीको घरमा तीन तीनजना नोकर चाकर उहाँले राख्नुभयो, एकजना युवती पनि अनि विजय चौधरी भइहाल्नुभयो अनि अर्को एकजना ड्राइभर पनि हुनुभयो होइन। यति धेरै नोकर चाकर राख्नु अनि त्यो दिन एक्लै जानु होइन, अझै यो कुरालाई कसरी विश्लेषण गर्नुहुन्छ क्या तपाईँ? अब प्रहरी प्रशासनलाई या त हेर्नुपर्ने दर्शकहरूलाई होइन, जो आम नेपाली हुनुहुन्छ उहाँहरू धेरै कौतूहलताको विषय बनेको छ, धेरैले चासो पनि राख्नु भएको छ, यो घटना चाहिँ साम्य हुनुपर्छ, यो घटना के हो, वास्तविकता बाहिर आउनुपर्छ भन्ने कुराहरू गर्नुभएको छ। खास वास्तविकता के होला त के अलिकति त्यो प्रश्न पारिदिनुहोस् न हामीलाई।
हेर्नुहोस्, अब हामीले वास्तविकता भन्नुभन्दा हामी कुनै न्यायालय होइन, हामी कुनै प्रशासन होइन होइन, हामी कानुनभन्दा माथि गएर बोल्नु पनि हुँदैन। तर पनि अब कानुनै चुकेको छ, धेरै ठाउँमा चुकेको कारणले गर्दा पनि हामीले बोल्न बाध्य भएका छौँ होइन। आम जनमानसले नि चासो राख्नु भएको छ अनि विभिन्न एभिडेन्सहरू छोड्दै छोड्दै जानुभएको छ क्या। श्रीमती मिन्स भएकै बेलामा उहाँ रुद्री पूजा लाउन जानु होइन, अनि 5 मिनटको बाटोमा मा छोरालाई पुर्याउन चाहिँ ड्राइभर चाहिने होइन, सानेपादेखि पशुपतिसम्म जाँदा ड्राइभर नचाहिने होइन। अनि र विभिन्न क्या उहाँ आउँदाखेरि होइन, उहाँ आउँदाखेरि श्रीमती किचनमा ढलेको र उहाँ जो हुनुहुन्छ नि कामदार, उहाँ चाहिँ झुन्निएको अवस्थामा देख्नुभयो। तर उहाँ पछि अरू मान्छेहरू भेला पार्दाखेरि उहाँ लडिसक्नु भएको थियो, तर उहाँको विजय चौधरीको शरीरमा चाहिँ चोटपटक कुनै पनि नदेखिनु होइन। अनि र त्यो कामदार चाहिँ आखिर जानुभयो त कहाँ? अर्को कामदारहरू अरू हुनुहुन्थ्यो भने उनीहरू चाहिँ त्यो टाइममा गए चाहिँ कहाँ त? धेरै कुरा छ क्या, शङ्कै शङ्का छ, तर हामीले बोलेर पनि केही हुने होइन होइन। प्रशासनले जे गर्छ हामीलाई त अब त्यही मान्ने छ।
खास अब प्रशासनले जे गर्छ त्यही मान्ने हुन्छ भन्दा पनि होइन, खास प्रशासनले गर्नुपर्छ चाहिँ के त?
अब खासमा प्रशासनले त गर्नुपर्ने हो नि। फर्स्टमा हाम्रो माग भनेकै सीसीटीभी फुटेज देखाइदिनुहोस् न त, सबै जनताले त्यही भनेका छन् क्या, केही गर्नु पर्दैन, त्यही छ कि भन्नु पर्यो, अर्कैतिर मोड्न लायौँ हामीले होइन, यो घटनालाई अन्तैतिर मोडिदिन लायौँ भन्नु पर्यो कि सीसीटीभी फुटेज देखाइदिनुहोस् त, हामी बोल्दै बोल्दैन, हामी कराउँदै कराउँदैन, त्यही हो। हजुर।
हुन्छ, यहाँले यति धेरै जानकारी दिनुभयो, आफूले बुझेका कुराहरू बोलिदिनु भयो, समाजमा सधैँ आफ्नो आवाजहरू बुलन्द गर्दै आउनु भएको छ, भोलिका दिनमा पनि आफ्नो आवाज सधैँ बुलन्द गर्दै जानुहोला, त्यही कामना गर्छु। अन्तिममा छौँ, अन्तिममा मैले सोध्न भुलाएका, तपाईँले भन्न मन लागेका, यो घटनाको बारेमा यस्तो चाहिँ भन्थ्यो होला भन्न मन लागेको केही कुरा छ भने भनिदिनुहोस् न हामीलाई।
हेर्नुहोस्, अब मैले भन्न खोजेको चाहिँ होइन, प्रशासनलाई यो विषय यो जुन छ नि हत्याकाण्ड, यसको चाहिँ छिटोभन्दा छिटो होइन छिनोफानो न्याय दिनुहोस् होइन। हामीले अब कानुनभन्दा माथि गएर हामीले ठुलो ठुला कुरा गर्ने होइन कि कानुनले नै होइन यो कुराको छिटोभन्दा छिटो छिनोफानो लाओस् र हामी होइन यो केसको बाट होइन यो केसबाट सारा जनता जो कौतूहल हुनुभएको छ नि त, के होला के होला, आखिर शङ्कै शङ्का छ नि त, यो चाहिँ चाँडै नै निराकुल निष्कर्ष यही भन्न चाहन्छु।
हस्, यहाँलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद भन्छु।